हामी चढायो खोलामाथि नै लाइन गरेर झुन्ड्या झुन्डै भएको।
आज हामी पारिवारिक रूपबाट धार्मिक स्थल पर्यटकीय नगरी गोर्खाको मनोकामनामा दर्शनको लागि हामी प्रस्थान गर्दैछौँ।
हेर्नु न तल।
यति बेला हाम्रो फ्यामिली सब परिवार
म त कोचे कोचे क्या।
बाबु त्यता बस्छ नि त नि।
यहाँ छौँ। यति बेला हामी त्रिशुली नदी क्रस गरेका छौँ।
होइन यो हल्लिरहेन।
यो कस्तो दृश्य छ,
बाबु यो बस्दैन।
जब अब त्यो आउँछ
आफैमा त एउटा सुन्दर दृश्य छ, हेर्दा पनि आनन्द लाग्ने।
यता
यति बेला हामी भर्खर केबल कारको पहिलो स्टेसनबाट दोस्रो पुल अगाडि बढ्यौँ र माथि बढ्दैछौँ।
हेर्नु। रमिता त्यता फोटो खिच्यो।
यहाँ दृश्य म तपाईँको माझमा देखाउन चाहन्छु।
बाबु तिमी यहाँनिर आऊ त, एउटा फोटो खिच्न
देखिरहनु भएको छ, मेरो उहाँ हुनुहुन्छ, बुवा हुनुहुन्छ, बाबु हुनुहुन्छ, भतिज हुनुहुन्छ, ठुलो आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
फोटो खिच्दैन तिमी, तिम्रो फोटो आउँदैन नि फेरि। उता त्यहाँ हेर्नु,
म स्वयं र मेरो आमा र मेरो
अम्राले
यता छोड्ने
धर्मपत्नी रमिता पनि
छेक्यो, तिम्रो अम्राले छेक्यो।
यता यता
यहाँ हुनुहुन्छ। यहाँबाट देखिरहनु भएको छ यो जुन त्रिशुली नदी हेर्नु त कति सुन्दर छ, कति कति रमणीय छ यो दृश्य तपाईँको माझमा देखाइरहेको छु।
टाढाको टुप्पो देख्यो।
तपाईँ पनि यदि यो मनोकामना मन्दिर दर्शन गर्नुभएको छैन भने
पछाडि हेर्नु नि कति मजाले
यसको चाहिँ बाबु उता अन्टीलाई हेर,
प्लिज एकपल्ट यो दर्शन गर्नुहोला। आफैमा एकदमै यो
बाबु यता हेर त,
अन्टीलाई हेर,
मनमोहक र आनन्द लाग्नेछ र जुन देवीको दर्शन गर्दाखेरि मनोकाङ्क्षा पुरा हुने भन्ने जुन किंवदन्ती छ।
यता यता
भयो।
र
मेरो भयो
है छैन भएन
यही मनोकामना मन्दिरमा केही समय अगाडि जुन राजा ज्ञानेन्द्र शाहले पनि दर्शन गरेर
सबैजनालाई ल हेर, अन्टीलाई हेर न।
भयो।
मेरो नि बनाइदिनु।
जुन
किन बनाऊ?
ल
उहाँ काठमाडौँ फिर्ता भइसक्नु भएको थियो, यति बेला जुन त्यति
त्यहाँ खिचेपछि सबैकै निक्ल्यो।
मेरोमा नि कहिले काहीँ हेर्न मन लाग्छ, सबै
बेला पनि यो मनोकामना मन्दिरमा
हेर्नु त मन
अन्त अन्त जान्छ।
भव्य
लाग्छ भयो नि।
दर्शनार्थीको भिड थियो। यति बेला पनि यहाँ देखिरहनु भएको छ र यहाँ
माथि फकाउनु
एउटा फोटो खिच्ने यसबाटै हालिदिन्छु कि
देखिरहनु भएको छ,
त्यसलाई त बाबासित हुन्छ।
ड्याडी मम्मी बाबुको एउटा फोटो खिच्दा केबल कार चढेको, फेरि केबल कार चढेको फोटै हुन्न के।
हेर्नुहोला। तल हामी यो पारीबाट आएका छौँ, जुन यो केबल कारको यो स्टेसन हो त्यहाँनिरबाट जुन पारी जुन पृथ्वी राजमार्ग पनि
लौ त रवि त
यसो ठुली आमाकोबाट नि
देखिरहेको छ है।
चलाउनु है धेरै छोड
यहाँबाट हामी
उता हेर,
चाल्नु
समस्त परिवारहरू साथमा मनोकामनाको मन्दिर यात्रा गरिरहेका छौँ। हामी करिब करिब माथि माथि
किन झिमझिम पार्यो?
झिमझिम नपार न, हाँस हाँस त हाँस, यसो गरेर
नपार्नु न झिमझिम।
आइसकेका छौँ।
हाँस।
हाम्रो यहाँ फोटो स्टेसन
आइसक्नु लाग्यो बाबु त।
मामुको टाउकै सेक्यो तिमीले।
पनि चलिरहेछ। आफैमा त गोर्खा एउटा ऐतिहासिक एउटा जिल्ला हो।
आमाकोमा नि
बडा महाराज धीराज पृथ्वीनारायण शाहले
हान्नु हान्नु हान्नु।
भयो
यस्तै विभिन्न प्रकारका छरिएर रहेका जुन 2200 2400 राज्यहरूलाई एकीकृत गर्नको लागि
ठुली आमाकोमा खिच्दैन।
बाबुको क्यामेराले छेकेछ नि त,
मजा आयो, मजा आयो,
यही तीर्थस्थललाई प्रयोग
बाबु क्यामेराले छेकेछ।
मेरो औँलाले सेक्यो?
गर्नुभएको थियो उहाँहरूले।
ए ए ए
र देख्नुहुनेछ, म
मजा
यसरी खिचेको
यहाँबाट भन्छु, हामीबाट
भने
ल ल
टुप्पाउनु रहेछ क्या
अगाडि
बसिहाल्नु, म फोटो खिचिदिइहाल्छु। यता हेरिहाल्नु।
अब फेरि त्यहाँपछि नि फेरि अर्को डाँडो आउँछ,
ल ल ल रवि त छोडिदेऊ मोबाइल, आमै त हेर्नु।
अर्को डाँडो आउँछ,
अर्को डाँडा कटेसी आउने हो,
यो डाँडो पछि अर्को आउँछ नि, आइहाल्यो। त्यस्तो हुन्छ।
आमाको
डाँडा कटेसी अनि हामी आउने हो,
ल
एकपल्ट
अनि मन्दिरबाट सिधा आउने, हामी यहाँ आउने हो।
बाबुको मोबाइलबाट आएछ। ल एकचोटि यता हेर न
ए क्यामेरा कहाँ आमाको त भेटिनँ त मैले, हेर्नु त
पारीको दृश्य छ, हेर्नु
आमाकोबाट
आमाकोबाट राम्रो आउँदैन
होला।
त आउँदै आउँदैन
यो पारीको
फोटो खिच्ने
बिहे भएर।
दृश्य हो
क्यामेरा पनि रहर लागेर कि
ल यता
र जस्तो देखिन्छ
यता हेर्नु है।
अब अलिक सिधा आउनु।
मेरो मोबाइल त फोटो छैन।
त्यस्तै देखाइरहेको छु मैले
कतिवटा फोटो हो
100।
फोटो त साह्रै नै मिल्थ्यो होला, भिडियो मिल्दैन भनेर बनाइसक्नु त।
यहाँहरूलाई। आज जुन
यहाँ त भयो भयो।
एउटा आफैमा त एउटा यो ऐतिहासिक एकदम मनमोहक छ र यहाँ
ड्याडी? हेर्न कति ठुलो आयो।
अरू खिच्देऊ कि भने
फर्किने केबुल कारहरू चाहिँ पुरै खाली छ।
अर्को केबल कारले हामीलाई बोकेर तल लिएर आउँछ।
र यो यहाँबाट हेर्नुहुन्छ यो भने
हजुर
अब हामी माथि नै जाने हो,
पोखरा,
के
अब हामी माथि नै बस्ने हो।
गोर्खा
माथि जाने
होइन, उता तराई सबैतिर जोड्ने बाटो हो।
यहीँ मन्दिर गएर फर्किने हो नि।
जुन यो नेपालको
गोर्खा जाने हो र?
अर्कै केबल कारमा फेरि मन्दिर गएर फर्केर आउने हो।
राजधानी जोडिने एउटा एकमात्र एउटा महत्त्वपूर्ण प्रकारको
म त सुरु चढाउनु कति डर लाग्छ।
ड्याडी
आइसक्दा नि एउटा फोटो आएन मेरोमा त।
यो ठाउँ हो।
केबल कार
र यहाँको लागि
आइरह फोटो तपाईँको क्यामेरै पाइनँ मैले पनि क्यामेरा।
अनि मेरोमा कता गयो
मैले भेटिनँ कि अहिले कता
ए
उता गयो आउँदै आउँदैन।
यहाँले
ल खिच्दा आमाकोमा
देखिनुहुन्छ। हामी अब एकदम
ड्याडी यो त गाउँ है, गाउँ आयो
ल ल छोरा छोरा दिइहाल्छ
नजिक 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 आइपुगेका छौँ।
त्यहाँ माथि पुग्ने आमा यता
हामी यो
अहिले यता आउनु
नचल्छ आमा।
अब यहाँ आऊ तिमी
जाऊ जाऊ तिमी फोटो खिच्नु।
कति मिनटमा
फेरि
ल ल
आइपुग्छौँ यो यसको पनि एउटा टाइमिङ हुन्छ। यो ठाउँबाट देखिरहेको दृश्य हेर्नु होला। यहाँनिर यो बस्ती आफैमा त कति सुन्दर छ। अहिले सम्भवतः यो खालको बस्ती त
सिङ्गल
देखिन्न सिटीमध्ये, जुन यो केबुल कारबाट देखिएको दृश्य हो।
यता हेर, यता यता यता।
र यो आफैमा त यो मनोकामनामा एकदमै सुन्तलाको भण्डार र सुन्तलाको सहरको
कतिवटा खोलिँदैन झ्याल,
हुँदैन, छुनु हुँदैन ढोकामा त।
रूपबाट पनि यो
फेरि झ्याल खोलिन्छ,
चिनिन्छ।
अनि
र यतापट्टि आफै मात्रै एउटा जङ्गलहरू रहिरहेको अवस्था छ।
आफै खोलिन्छ। आयो उता माथि पुग्ने
अब आइपुग्नु लाग्यो नि त बिहान।
हामी
उता आउनु लाग्यो झर्ने बेला आउनु लाग्यो छोरो।
ल होइन।
ऊ त्यो टुप्पाडी झर्ने हो नि त हामी।
ऊ त्यहाँ पुगेपछि झर्ने हो।
अँ त्यहाँ दर्शन गरेर अनि केबुल कार आउने है।
यो मनोकामना भन्दा अलिकति तल आइपुगिसकेका छौँ।
बक्रेश्वर जाने हो,
खै किन जानु पर्यो, माथि हिँड्नुपर्छ धेरै।
कति छ?
गाडी जान्छ अरे, गाडी जान्छ।
होइन,
डर लाग्यो, डर लाग्यो।
दाजु हुनुहुन्छ, म दाजुलाई माइक्रोफोन देखाउन चाहन्छु।
किन डर लाग्यो?
हाम्रो यो भ्रमण कस्तो भइरहेको छ?
के भन्नु एकदम
सानो गाउँ है, गाउँ है,
रमाइलो भइरहेछ।
यो भ्रमणको उद्देश्य के थियो होला?
गाउँ हो है, गाउँ हो।
भ्रमणको केही उद्देश्य छैन, धार्मिक दर्शन मात्रै हो।
म भन्छु
केबुल कार ऊ त केबुल कारमा के गर्छ?
ल भनेन त अब हाम्रो भाउजूलाई मैले केही
रमाइलो भइरह। अब हामी चाहिँ पहिलेदेखि चाहिँ परिवार चाहिँ मनोकामना दर्शन गर्न जाने जाने भन्ने कुरा चाहिँ भइरहेको थियो।
उसमा त सामान पठाउने
अहिले यो सम्भव चाहिँ रमिता आएपछि जुरिरह, अनि अहिले चाहिँ हामी मनोकामना दर्शनको लागि जाँदैछौँ।
त्यो त अरू केबुल कार भन्दा बेसी चढ्छ।
ल मेरो यहाँ ठुलो आमा हुनुहुन्छ, म आमालाई देखाउन चाहन्छु।
ठुलो आमा, ठुलो आमा,
कस्तो लागिरहेको छ तपाईँलाई यो?
तर कति जाने भनेर त कति भयो कति
ठुलो आमा,
रमाइलो लाग्छ आज सबैजना जुट्यौँ, आउन पाइयो,
भयो।
उहाँ माथि हो मुनि हामी उहाँ माथि पुग्ने
रमाइलो भएको छ।
ल मेरो पिताश्री हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि बुवालाई यो मनोकामनाको
है।
यता फर्किनु न।
दर्शनको यात्रा कस्तो लागिरहेको छ?
ए यो दर्शन चान्सले अब पोहोर परारदेखि नै आउने भन्ने कुरो थियो र अहिले समय सन्दर्भ मिल्न जाँदाखेरि चाहिँ सबैजना जुट्न पाइयो, यही नै
ए आमा,
कान्छी बुहारी नल्याइकन जानु नपाएर
खुसीको कुरो छ।
यहाँ रमिता छु, कस्तो लागिरहेको छ यो आज जुन हामी यो भर्खर भर्खरै एउटा दाम्पत्य जीवनमा गाँसिएका छौँ, दर्शकहरूले पनि हेर्नु भएको छ होला, कस्तो लागिरहेको छ आजको यो तीर्थयात्रा?
जुटिया छौँ।
एकदम रमाइलो, पारिवारिक यात्रा एकदम रमाइलो छ।
के यो लगत यस्तो यात्रा होला भन्ने यसकै कल्पना थियो?
धेरै नै छ, अब के यो मात्रै हुन्छ र यात्राहरू धेरै हुन्छ नि।
ओके, धन्यवाद। ल मेरो आमा हुनुहुन्छ, आमालाई कस्तो लागिरहेको छ आमा आज मनोकामनाको दर्शन?
मेरो ठुलो आमा अरे, ठुलो
मलाई धेरै रमाइलो लाग्यो आज।
के भन्न चाहनुहुन्छ?
छोरा अब छोरा बुहारी सबै फ्यामिली मिलेर आउन पाइयो आज मन्दिरको दर्शन गर्न।
ठुलो आमा अरे, ठुलो आमा, ठुलो आमा।
धेरै रमाइलो लाग्यो मलाई।
रुखमा फलिधार
ओके, हाम्रो यहाँ धारणा कस्तो छ भन्ने कुराहरू मैले सबै प्रयास गरेँ। हामी नितान्त पारिवारिक तीर्थयात्राको यो भ्रमण छ,
हेर्नु न, दाउरेहरू बनाउँछ यो घाँसले।
सबै सल्लो हो र
किनभने विगतको टाइमिङदेखि नै यो
त्यो सल्लो के
यो त
तीर्थयात्रा गर्ने भन्ने जुन एउटा
हुन्छ र?
सल्लो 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 हो यो।
लक्ष्य दाजु अथवा र भाउजूको रहेको थियो र त्यो यात्रा तय गर्नको लागि परिस्थितिको लागि कुनै एउटा संयोग, कुनै एउटा
अब भ्याइडा लायो
भ्याउन लाग्यो अब त भ्याउन लाग्यो ऊ।
परिस्थितिसँग एउटा त्यो कनेक्सन रहन्छ भनिन्छ र संयोगले अहिले पारिवारिक रूपबाट सबै परिवार जुन एउटा नयाँ एउटा खुसीको अवसरको टाइमिङमा यो खालको वातावरण मिलेको छ, मैले देखाइरहेको छु।
बाबु, अब भ्याइडा लायो। अब उता पुगेपछि झरिहाल्ने हो।
र हामी अब लगभग लगभग स्टेसन
अब बिस्तारै हिँडेछ।
आयो बाबु,
नजिक आइपुगेका छौँ।
किन
जम्मा हामी लगभग लगभग यो 10 मिनट
अब झर्ने ठाउँ आयो नि त।
आइपुग्यो अब त बिस्तारै हिँडेको त्यसो भएर
जम्मा 8-9 मिनटको जतिको टाइमिङमा भित्र आइसकेका छौँ र यो स्टेसनमा आइपुग्यौँ र तपाईँहरूलाई मैले यो दृश्य
माथि चाहिँ मन्दिर
फेरि अर्को अर्को अर्कोले यसरी उडेर जाने हो?
देखाएँ। धन्यवाद है त। हेर्दै गर्नुहोला कल्की पोखरेल जुन च्यानल।
त लाइन हुन्न।
धन्यवाद।
ल।
हे मनोकामना देवी रक्षा गर्नु।
ए केबल कार बुवा।
कस्तो म यसो चढे जस्तो कस्तो कान बम्म भए जस्तो मानिन्छ है।
तल हेर, तल हेर, त्यता हेर। ए तल।
ल के नानी,
ए तल हेर त बिन्दु।
ल के बिन्दु
कान बन्द भइयो।
राम्रो सल्लाहको रुख हुन् के
ल्याउनु। तपाईँ त कति
डर लाग्यो।
म त सक्दैन
डराउँछ क्या।
सक्दैन, के गर्ने, त्यही पनि बाध्यताले
कस्तो आइपुगिजाला यो भिडियो हुँदै
डर लागेको
पछाडि गएर फेरि फर्किन्न नि, अघि त फर्किन्छ फेरि यो यसमा चढेर फर्किन्न।
फर्किन्छ भएछ। राम्रो गएछ, राम्रो गएछ।
भ्याट्ट मात्र के।
Hi cable car, hi cable car,
उता क्यामेरा मर्न होला चिम्मा गर्ला है के बुलगार भन्ने।
hi cable car.
ए म त केही डराइन, के
त्यो भनेपछि डर भएको छ,
हजुर खै त तपाईँलाई डर लाग्दैन?
लाग्दैन।
यसरी समातेर बस्नु पर्यो होइन, हाई केबुल कार है।
Hi cable car. यहाँ त कस्तो छ कस्तो छ, म त कान बन्द बोली बन्द भइयो। अब यो अब मुख सुक्यो,
यो आउँछ नि पोल, त्यो बेला गडा गन्ड छ क्या अलिकति त्यो उसमा।
तिनी पोल जस्ता
मुख सुक बनाउन सक्दैन म त यो
ए पिलाउन चढ्ने जस्तै त हुँदो हो के र जाने बेला।
यस्तै।
डर त
डर भयो।
डर त भएको।
हे भगवान्, हे भगवान्, कस्तो
आँसु त झरे होइन, कालो निलो भए मात्रै भएर यस्तो डर लाग्यो।
के कस्तो लाग्ने रे।
डराउन्छ कि यहाँ त अचम्म डराउँछ।
अहिले धेरै डराउनु भएन, पहिला बेला मुख बाँधेर केही हेर्नु हुँदैन।
त्यो उहाँ चन्द्रगिरी त हेर्दै हेरेन, पुरै बर्कीले छोपेर काखामा घोप्टे परेर गएको।
त्यति लामो छैन होला,
पुरा उहाँ चन्द्रगिरी जाँदाखेरि त त्यो केबुल कारबाट झरेपछि त म त हिँड्न पनि सक्दैन,
छैन।
त्यति लामो छैन अहिले।
ढक्कल ढक्कल ढक्कल।
त्यहाँको स्पिड कम छ नि धेरै।
ए
त्यहाँ अलि ऊ यस्तो उकालो छैन नि, अलि अलि तेर्सो तेर्सो छ, अलि तेर्सो छ के।
अलि छ, योभन्दा तेर्सो छ अलि त्यो।
अब आइयो
यस्तो छैन।
अब आइपुग्न आइपुग्न ल। अब हामी तल
थोरै छ,
आइदिएछ।
मनोकामना केबुल कारको स्टेसन नजिक नजिक आइपुग्यौँ।
हामी अटोबाट यही ठाउँमा चढ्यो।
अब हामी यति बेला त्रिशुली नदीमाथि आइपुगेका छौँ।
यति अटो चढ्यो।
कहाँ
हामीभन्दा मुनि त्रिशुली नदी छ।
नदीमा आइयौँ। अब
हामी
आइपुग्यो।
घोराईबाट, दाङ घोराईबाट आउनुभएका साथीहरू हामी सबै
हजुर
तपाईँ भेटिनु भयो, हामीलाई धेरै खुसी लाग्यो, डर पनि भाग्यो।
परेका छौँ। ल तपाईँ ठिक छ, ठिक छ, तपाईँ पनि डराउनु भयो, हामीलाई पनि धेरै मजा लाग्यो।
अझै त्रिशुली आएर
आइयो अब।
त्रिशुली नदी आयो।
हो यहाँ हेर्ने अरे, हेर्नु त त्यहाँ तलमा चाहिँ यत्रका देखिन्छन्।
तल
सिधा तल माथि आइयो।
ए हेर्नु त्रिशुली नदी।
अहिले त मान्छे एउटा पनि छैन।
अब केही छैन र मम्मी, आइयो र अब तल त्रिशुली।
उता हेर्नु कति राम्रो छ, उता हेर्नु त।
यहाँ त अब।